एउटा मूर्खले श्रमदान गरायो, सबै मान्छे त्यसको पछाडि लाग्यो भनेर हिँडेको पो त। म तपाईँलाई गुरु मान्छु र हाम्रो रविजीले त्यसो त भन्नुभयो हो। मुद्दा आउनु पर्यो क्या, ताली बजाउने मान्छे मात्रै थपेर काम छैन नि।
हजुर हजुर।
अनि मुढा बोकेर आउनुभयो कि काठमाडौँ?
छैन, 80% भोट आउँछ।
पछाडि गरौँ न, यहाँ
जहिले जहिले आइराखिन्छ, यतैको स्थानीय भइसक्यो। हस् हजुर, धन्यवाद, धन्यवाद छ हजुर।
अब काठमाडौं आउने तपाईँको एकदम बाक्लिएको छ, यो पटकको काठमाडौं आइ चाहिँ के को लागि हो तपाईँले?
यो चाहिँ हाम्रो त्यो बीपी अस्पताल छ त्यहाँ सङ्घीय सरकारको मातहतको, अनि त्यसको चाहिँ सञ्चालक परिषद सदस्य चाहिँ त्यहाँको नगर प्रमुख पनि रहने भएको एउटा व्यवस्था छ।
हजुर हजुर हजुर
र पहिलोचोटि बैठकमा आउँदैछु, 2 वर्ष भयो बसेको थिएन।
हजुर।
अनि
अरू के छ? बालेनसँग पनि भेटघाट हुन्छ तपाईँको?
नयाँ एकदम छोटो समयमा आएको छु के अरे, अब सायद हुन्छ कि, तर अलि लामो समय छैन पऱ्यो जस्तो
मेयर साहब अहिले अनमोल केसीजी पनि एक्साइटेड हुनुहुन्थ्यो हजुरलाई यहाँ भेट्न, तर 5 मिनट्स चाहिँ यताउता भयो उहाँसँग भर्खर।
हो। उहाँ
मेयर साहब, उपचुनाव नजिकिँदैछ होइन, यो उपचुनावको विषयमा तपाईँले अलिकति भनिदिनु न।
साह्रै राम्रो, साह्रै राम्रो।
तपाईँले डकेन्द्र सिंह थेगिमलाई अहिले सपोर्ट गरिराख्नु भएको छ होइन, डकेन्द्र सिंह थेगिमले जित्न किन आवश्यक छ?
एउटा मुद्दा बोक्नु भएको मान्छे हो उहाँ, होइन?
हजुर
He is not normal candidate. उहाँ चाहिँ एउटा मुद्दा हो त्यतिखेर, होइन?
हजुर हजुर
त्यहाँको जनताको, यहाँको छैन भूगोल, इतिहास, सभ्यता, संस्कृति सबै कुराको मुद्दा हो।
हजुर।
र सबैभन्दा मेन चाहिँ उहाँ स्वतन्त्र हो, त्यसले गर्दाखेरि उहाँले जित्नुपर्छ।
अब एकजना स्वतन्त्रले संसदमा गएर के हुन्छ भन्नेहरू छ नि, उहाँहरूलाई तपाईँको जवाब के छ?
त्यत्रो धेरै सांसदहरू बसेर चाहिँ के भइरहेछ? त्यसले गर्दाखेरि एउटा मुद्दा आउनु पर्यो क्या, ताली बजाउने मान्छे मात्रै थपेर काम छैन नि, त्यो भन्न चाहन्छु।
हजुर हजुर।
र अरू दलबाट आयो भने चाहिँ एउटा ताली बजाउने मान्छे थपिन्छ, अनि त्यही गठबन्धनमा कता के कता के भन्ने कुरामा एकजना एउटा मत मात्रै थपिन्छ, मुद्दाको त्यहाँनिर तपाईँको उठान हुँदैन।
सर, मिडियाहरूमा चाहिँ मेयर साहब, मिडियाहरूमा त तपाईँसँगै डकेन्द्र थेगिम सरज्यू पनि आउनुहुने भन्ने कुरा पनि आइरहेको थियो, यो के हो खास यो?
ए कहाँ आउनुहुन्छ उहाँ? उता के अरे घर दैलो गरेको गरेकै हुनुहुन्छ।
चुनाव प्रचारमा व्यस्त हुनुहुन्छ उहाँ। चुनाव
80% आउँछ भोट।
धरान इलाम कहिले जानुहुन्छ तपाईँ चुनाव प्रचार?
म 4 गते जान्छु, अस्ति पनि गइयो 4 गते।
मेयर साहबलाई नयाँ वर्षको हाम्रो शुभकामना पनि छ है, wish you all the best.
ओहो, यहाँहरूलाई पनि ल एकदमै एकदमै यहाँहरू सबैजनालाई, अरू सबैसँग है, ल यहाँहरू सबैसँग एकदम खुसी लाग्छ।
तपाईँ यहाँ आँटेका ताकेका सबै कामहरू पुरा हो। अनि यसपटक राई इज किङसँग पनि यसो भेटघाट हुन्छ कि राजेश लाल राईज्यूसँग?
जतै भेट हुन्छ। उहाँ त विदेश पो जानुभयो होला कि के को नि त हुनुहुन्छ भनेदेखि चाहिँ भेट हुन्छ।
ए हो र, तर यहाँ पोडकास्टतिर आइरहनु भएको थियो।
हङकङ जानुभएको छ?
अनि दयाहाङ राईज्यूले त यसलाई वेट गरिरहनु भएको छ त्यहाँ डिग्री माइलाको लागि।
हो, त्यसो भने भेट हुन्छ होला।
हो, हिजो कुराकानी भएको थियो मेरो छ्यास।
मलाई फोन गर्छु म, फोन गर्छु म।
के छ डिग्री माइला हेर्ने योजना छ कुनै मेयर साहब?
विल्सन
अब बैठकमा आएको हो खासमा चाहिँ, होइन?
हजुर।
बैठकमा आएको हो, त्यस पछाडि बैठक सकिएपछि सायद अब समय भयो भने, तर समय पो त्यति नभएर
निकै राम्रो छ डिग्री माइला।
एउटा मन्त्रालयतिर जाने योजना के छ हजुर?
छैन, कतिचोटि गइराख्नु नजाने।
हिजो चाहिँ नि तपाईँलाई 4 घन्टा 5 घन्टा कुरिसकेपछि नआउँदाखेरि पुण्य गौतम यहाँ उफ्रिँदै हुनुहुन्छ नि त रिसाएर हाम्रो चाहिँ नि।
म त एकदम जानुमा। ए
होइन, उहाँले भिडियो हेरिसक्नु भएको छ।
मैले हेरेँ, तर त्यसमा
होइन, म प्रकृतिसँग मौसम भिलेन भयो के कन्ट्रोभर्सी नगरौँ।
चाहिँ के अरे कोही मान्छेको दोष थिएन, त्यो मौसमै त्यस्तो भइदियो।
तपाईँ चाहिँ नि राजधानी आउने बित्तिकै पानी पर्नुपर्ने, हावा हुन्डरी चल्नुपर्ने के संयोग हो यो?
हो, यो चाहिँ यस्तो छ, यो चाहिँ कस्तो
रहस्य खुलाइदिनुहोस् न।
तुफानको दोस्रो नाम मेयर साहब
त्यो भन्दा पनि पानी पर्नु त राम्रो हो नि, होइन?
हो। शुभ सङ्केत।
शुभ सङ्केत होला।
सायद धरानमा एयरपोर्ट भएको भए फ्लाइट हुने सम्भावना चाहिँ थियो होइन मेयर साहब?
होइन, हो त्यही हो, धरानमा एयरपोर्ट हुनुपर्छ भन्ने सन्देश हो क्या यो चाहिँ।
हो, त्यो त एउटा बहस हो, तपाईँ हामीले
त्यो
वातावरण हिसाबले अलिक राम्रो।
छेड्नुपर्छ।
समयले त्यो बनायो हो, धरानमा एयरपोर्ट आवश्यक छ भन्ने हो त्यो।
हो, तपाईँ हामीले छेड्नुपर्छ त्यो बहस। र यो अब धेरै छ कुराहरू, छोटोमा गरौँ होला है।
अब समग्र अहिले नयाँ वर्ष चाहिँ नि भोलिबाट लाग्दैछ होइन, आज अन्तिम दिन होइन, कस्तो रह्यो यो पालिको वर्ष चाहिँ तपाईँको लागि?
हो, सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउँदै गरेको होइन 2081 सालको हार्दिक शुभकामना दिन चाहन्छु। विशेष तपाईँहरूलाई पनि जहिले पनि निष्पक्ष भएर तपाईँहरूको क्यामेरा चलाउनु होला है। अब यहाँ धेरै पार्टीगत पत्रकारहरू पनि छन् भन्ने हल्ला सुनिन्छ, मलाई विश्वास छ यहाँ यो क्यामेरा लिएर आउनुहुने
होइन, कतिपय सेटिङमा पनि छन् यहाँ त सज्जन साथीहरू।
तपाईँहरू निष्पक्ष हुनुहुन्छ। वास्तवमा निष्पक्षता भनेकै न्याय रहेछ क्या। What is justice भन्दाखेरि जस्टिस भनेको चाहिँ इम्पार्सियालिटी होइन, निष्पक्षता नै न्याय हो। र त्यो निष्पक्ष भएर बस्नु नै वास्तवमा चाहिँ न्याय भएको कारणले तपाईँहरू निष्पक्ष बनिदिनु भयो भने देशमा न्यायको प्रत्याभूति हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
इलाम त अहिले मुढामय भएको छ भन्ने कुरा सुनेको छ, तपाईँले पनि मुढा, हजुर इलाम चाहिँ नि मुढामय भएको छ भन्ने कुरा सुनेको छ होइन?
र अरूलाई पनि सफलताको शुभकामना छ। हो, 80% भोट आउँछ, 80% आउँछ भोट,
हजुरले पनि मुढा लिएर हिँडिराख्नु भएको देखाएको थियौँ हामीले। अहिले पनि मुढा बोकेर आउनुभयो कि काठमाडौँ?
छैन 80% भोट आउँछ।
80% पक्का हो, लेखेर राखे हुन्छ
ले
मेयर साहब, उहाँलाई भोट, डकेन्द्र सिंह थेगिमलाई भोट हाल्नको लागि मतदाता, इलामे मतदातालाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही त, उहाँहरूले तपाईँहरूले विवेक प्रयोग गर्नुहोस् है। चुनाव भन्ने बित्तिकै रमाइलो मेला रेला होइन, यो भनेको परीक्षा हो। सही र गलत छुट्याउन सक्ने विवेक जुन क्षमता हुन्छ, मानसिक क्षमता, त्यो प्रयोग गरेर सहीको पक्षमा मत हाल्नुहोस्। र यसपालि सबैभन्दा उहाँहरू भनेको आलाखा चाहिँ हुनुहुन्छ, उहाँहरूलाई समस्या के
अहिले त युवाहरूलाई विजय गराउनु पर्छ भन्ने छ नि।
तर रासोपा यतिखेर मेयर साहब एकदम धेरै चुनावी प्रचारमा बढी लागिरहेको जस्तो देखिन्छ।
होइन, उहाँहरूले जति नै जे नै गरे पनि जित्नुहुन्न।
होइन? अब यो चाहिँ नि मुढा सुडाको रुख सूर्यको घन्टी बजाइसक्यौँ भन्दै यहाँ चाहिँ नि हाँकी हुङ्कार पिटिराख्नुहुन्छ नि त,
सबै त्यो होइन, सबै नै आएर त्यहीँ बसिराख्दा पनि केही हुनेवाला छैन, हुँदैन नै।
पक्का हो?
हेर्नु न, त्यो अन्धकार हो कि यस्तो छ, अन्धकार पुरै हुन्छ नि, कब्जै गर्छु कोठालाई भन्छ, स्विच अन ट्याक्क गरिदिनु सक्यो।
भनेपछि हर्क साम्पाङको बोली र बन्दुकको गोली फरक पर्दैन। भनेपछि तपाईँको बोली र बन्दुकको गोली फरक पर्दैन।
त्यस्तो हो क्या। त्यहाँ म जाने बित्तिकै त्यही हो, स्विच अन हो, ट्याक्क गर्ने पनि सक्यो। कति नै गर्छु भन्छ नि अन्धकारले, अँध्यारोमा क्या आधा रातमा स्विच अन गरिदिँदा के हुन्छ?
तर नपत्याएको खोलाले बगाउँछ भन्छन् मेरो साहब।
मेयर साहब
सेम हो, सेम हो, सेम हो।
माओवादीले पनि अब पहिचानकै लागि आन्दोलन गर्यो होइन माओवादीले। अब हिजोको आन्दोलन र अब अहिलेको पहिचानवादीको आन्दोलन के फरक छ?
म यसो भन्न चाहन्छु इलामेली दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो कार्यक्रमहरूमा एकचोटि आएर कुरामा एकचोटि कुरा सुन्नु होइन, भोट दिनु नदिनु त्यस पछाडि तपाईँले निर्णय गर्नु, एकचोटि कुरा चाहिँ सुन्नु आउनु। हजुर,
हिजो माओवादीले पनि पहिचानको नाममा आन्दोलन गर्यो होइन, भनौँ न यत्रो सङ्घर्ष गर्यो, त्यो आन्दोलन र अब अहिलेको पहिचानवादीको आन्दोलनमा के अन्तर छ?
अहिलेको त म त संस्कृतिवादी आन्दोलन भन्छु, मेरो चाहिँ अलिक बुझाइ फरक छ। म अग्राधिकारको कुरा गर्दिनँ, सबैको समान अधिकारको कुरा गर्छु, विभेदको विरोधी हो म है। एउटा मान्छे कुनै न कुनै जातमा समुदायमा जन्मिन्छ प्राकृतिक हिसाबले, तर ऊ कस्तो हो के हो भन्ने बारेमा चाहिँ उसको चरित्रले डिफाइन गर्छ। जस्तै हाम्रो चाहिँ नि उहाँ पुण्य गौतम होइन, हाम्रो सर उहाँ
आर्यन।
आर्यन, एक खालको मुद्दा झन्डै मिल्दैन कि जस्तो जस्तो पनि होइन विगतमा है, यसो उ गर्दाखेरि। तर के छ भन्दाखेरि मैले अघि भर्खर के भने भन्दाखेरि इम्पार्सियलिटी जस्टिस होइन, निष्पक्षता नै न्याय हो। हामी निष्पक्ष बन्न सक्नुपर्छ गुण र दोषको आधारमा, जात र होइन सम्पदा सम्प्रदाय के अरे सम्प्रदाय समुदायको आधारमा होइन, गुण र दोषको आधारमा सही र गलत छुट्याउन सक्नुपर्छ। त्यो खालको एउटा मान्यता राख्ने मुद्दालाई चाहिँ हामीले स्थापित गर्नुपर्छ नेपालमा, त्यो भन्न चाहन्छु।
मेयर साहब, म मिलन लिम्बूजीको विषयमा चाहिँ यति भन्न चाहन्छु लास्टमा, हजुरले बोल्नुभयो। मिलन लिम्बूजी, तपाईँले उम्मेदवारी डिक्लेयर गर्नुभन्दा 24 घन्टा अगाडि एउटा इन्टरभ्यू दिनुभएको छ जुन सोसियल मिडियामा भाइरल छ। तपाईँले भन्नुभएको छ म रासोपामा जाने भनेको ओल्ला घरको नरे पल्ला गर्न सरे सरा हो।
ए त्यसो भन्नुभएको छ, म त सुन्दिनँ पनि।
म हो त्यो भिडियो नै भाइरल छ, हजुरलाई म पठाइदिउँला वाट्सएपमा। र कुनै पनि हालतमा त्यो सम्भव छैन भन्ने मान्छे 24 घन्टापछि सायद छेपारोलाई पनि रङ फेर्ने प्रतियोगितामा पिछा छाड्दै
होइन, उहाँले के भन्नुभयो भने नि, मलाई भेट्न आउँदाखेरि के भन्नुभयो भने म तपाईँलाई गुरु मान्छु होइन, ऊ त हाम्रो रविजीले त्यसो त भन्नुभयो हो, उसमै छ होला, रेकर्डमै होला, गुरु मान्छु भनेर भन्नुभयो। भरे त पछि त एउटा मूर्खले श्रमदान गरायो, सबै मान्छे त्यसको पछाडि लाग्यो भनेर हिँडेको पो रहेछ।
हो स्ट्याटस आयो पहिला।
उहाँ पनि स्थिर होइन। त्यसले गर्दाखेरि त्यस्तो मान्छेले धोका दिन सक्छ इलामेली जनतालाई एनी टाइम होइन। हिजो एउटा बोले त आज अर्को बोल्दैछ, भोलि अर्को बोल्छ नि, त्यस्तो हालत
तपाईँलाई त यस्तो मिलन लिम्बूले त्यस्तो आरोप पनि लगाएको छ नि त कि हर्क साम्पाङले विरोध गर्नु भनेको मेरो शिर चाहिँ उच्च हुनु हो भन्नेको आरोप पनि आइरहेको छ।
कम्तीमा मेरो त कुरा गरिरहनु भएको छ उहाँले
मेरो जित पक्का हुनु हो भन्ने कुरा आएको छ
होइन।
भन्ने तर्क छ।
नि त।
उहाँको होइन, यसपालि क्यान्डिडेटको जित पक्का त अब आइहाल्छ नि,
जित पक्का हो भन्नुभएको छ।
घन्टी मिडियामा बढी बज्यो, इलामतिर चाहिँ बजाए जस्तो लागेन मलाई।
धेरै छैन, बज्दैन।
मिडियामा अलिक टिमटिम भयो।
घन्टी बजिरहेको छ अरे इलाममा।
मिडियामा चाहिँ थुप्रै छ। त्यति गरौँ है त, अहिले म अलिकति व्यस्त भएको कारणले भरेतिर बरु बसेर मजाले कुरा पनि गरौँ है।
हस् ल, thank you so
हस्
ल
much mayor sir,
हस्
साथीहरू,
thank you, thank you.
हस् हस् ल सबैजनाले
मेयर साहबलाई सम्मान गरिसकेपछि मेरो एउटा कुरा सुनेर तपाईँहरू जानु होला। हजुर जाँदा हुन्छ, म एउटा कुरा मात्रै राख्छु। हजुर यसो त्यहाँ गाडी चढ्दै गर्दा म नमस्कार गरेर भ्याइहाल्छु।
यो ल भरेतिर छँदैछ, म एकदम आइ नै हाल्छु होइन,
ल ल एउटा कुरा मात्रै म भन्छु।
म छँदै नै छु है।
ल ओके, ल ल साथीहरू, ल ल है, तपाईँहरूको क्यामेरा उता नजाओस्।
ल सबैजना मिडियाकर्मी साथीहरूलाई है।
म एउटा कुरो मात्रै भन्छु, त्यो के भने मेरो राजधर्म भनेको नेकपा एमालेको उम्मेदवार श्री सुहाग नेम्बाङज्यूले जित्नुपर्छ भन्ने नै हो। मेरो राजनीतिक धर्म हो त्यो। मैले कर्तव्य पालना गर्छु किनभने म नेकपा एमालेमा छु। तर जनता रूपी भगवान्ले के फैसला गर्नुहुन्छ त्यो कुरा हामी सहर्ष स्वीकार्छौँ।
हेर्न बाँकी छ, हेर्न बाँकी छ।
हो, यस। ल।